समसामायिक विषयमा चर्चा परिचर्चा कार्यक्रम बहस।
नमस्कार, कार्यक्रम बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हिमालदेव पंगेनी। खास गरी हामीले निर्वाचनको मिति नजिकै जाँदा विभिन्न पक्षमा रहेर कुराकानी गर्ने गर्छौँ, चाहे त्यो विकासै होस्, चाहे त्यो राजनीतिका कुरा होस्, विभिन्न विषयवस्तुमा केन्द्रित रहेर हामी कार्यक्रममा कुराकानी गर्ने गर्छौँ। आज पनि हामीसँग एकजना अतिथि हुनुहुन्छ जो नेकपा एमालेका नवलपरासी पूर्वबाट क्षेत्र नम्बर 1 को प्रतिनिधि सभाको सदस्यको रूपमा आउनुभएको छ। उहाँसँगको कुराकानीलाई आज हामी कार्यक्रममा जोड्ने प्रयास गरेका छौँ। थुप्रै उम्मेदवारहरू यति बेला मैदानमा हुनुहुन्छ, थुप्रै पार्टीहरूले आफ्ना उम्मेदवारलाई मैदानमा खटाएका छन्, तर मैदानमा आउँदा के कस्तो भेट्नु भएको छ, अर्थात् वर्तमान राजनीतिक परिस्थितिलाई कसरी बुझ्नु भएको छ, कसरी अर्थ लगाइराख्नु भएको छ, सँगसँगै जेनजी आन्दोलन र त्यसपछि जन्मिएका विभिन्न राजनीतिक परिदृश्यका बारेमा र उहाँको उम्मेदवारी किन, कसका लागि भन्ने बारेमा आज हामी कार्यक्रममा कुराकानी गर्ने प्रयास गरेका छौँ। नेकपा एमाले नवलपरासी पूर्व क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिनुभएका भागिरथ सापकोटाज्यूसँग यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद सर, आराम छु।
आराम हुनुहुन्छ? के छ, कसरी अगाडि बढ्नु भएको छ? एउटा यो देशको प्रतिनिधि सभाको सांसद बन्ने दौडमा हुनुहुन्छ, कस्तो छ तयारी?
होइन, अहिले सुरुमा त म पार्टीका कार्यकर्ताहरूसँग, देशका यो क्षेत्रका अलिकति सामाजिक व्यक्तित्वहरूसँग, सङ्घ संस्थामा काम गर्ने व्यक्तित्वहरूसँग, केही साथीभाइहरूसँग, आम जनताहरूसँग अलिकति इन्डिभिजुअल रूपमा छलफल गर्दैछु।
वास्तवमा अहिले पछिल्लो राजनीतिक परिदृश्यलाई तपाईँले कसरी बुझ्नु भएको छ? निकै जटिल छ नि परिस्थिति।
होइन, यो राजनीतिक परिस्थितिको बारेमा जस्तै हामीले त्यो अहिलेको परिस्थिति कस्तो छ भन्नुभन्दा पहिला हामीले अलिकति यो परिस्थिति कसरी सिर्जना भएको छ अनि त्यसपछि यो परिस्थिति के हो, कस्तो छ भन्नेतिर जाउँ जस्तो लाग्छ मलाई। पहिलो कुरा के हो भन्दा हामी विगत लामो समयदेखि, हामी लगभग 100-150 वर्षदेखि नै हामी चाहिँ हाम्रो अवस्था के भयो त, हाम्रो अर्थतन्त्रको अवस्था के हो, हामी आर्थिक किसिमले कस्तो थियौँ, त्यसले हाम्रो राजनीतिलाई निर्भर गर्छ। जस्तै मैले तपाईँलाई भन्दा हामी मल्लकालमा थियौँ, मल्लकालमा अलिअलि पैसा हुन्थ्यो राज्यसँग, त्यसले मुख मन्दिर यतै खर्च गरेर सक्थ्यो। त्यसपछि हामी पृथ्वीनारायण शाहको पालामा आयौँ, त्यो जति पैसा जम्मा हुन्थ्यो राज्यमा, त्यसपछि गएर त्यो पैसा जति सबै के भयो भन्दाखेरि सबै त्यो युद्धमा खर्च भयो। त्यसपछि हामी राणाकालमा आयौँ, राणाकालमा आउँदाखेरि जति पैसा जम्मा भयो राज्यमा त्यो सबै मोजमस्तीमा गयो। हामी 12 सालतिर प्रजातन्त्र आएपछि 12 सालमा त हामी घाटा बजेट पेस गऱ्यौँ। 19 सालमा हामी वर्ल्ड ब्याङ्क र आइएमएफको मेम्बर बनिसकेका थियौँ, भनेको त्यहाँबाट हामी लोन लिन सुरु गरिसकेका थियौँ। जब हामी त्यसपछि हामी अलिकति अगाडि बढ्दै थियौँ, 46 सालको प्रजातन्त्रपछि त अब हामीले डेमोक्रेसी आयो, यसलाई इकोनोमी सुल्टो गतिमा लानुपर्छ भन्ने जब र मल्टिपार्टी सिस्टम प्रजातन्त्र आइसकेपछि हामी सुरु गर्दै थियौँ। त्यो के भयो भन्नुहुन्छ भने 51 सालदेखि त माओवादी जनयुद्ध सुरु भइसक्यो। त्यसपछि गाउँ बस्ती हरेक ठाउँको विकास निर्माण यी सबै अवरुद्ध भइहाले, होइन। त्यसपछि 62-63को मुभमेन्ट भयो, होइन। भनेको यो सबै कुराले त्यस पछाडि चाहिँ त नयाँ सरकार आयो, अलि लोकतन्त्र आयो, अनि त्यसपछि अगाडि जाँदै गर्दाखेरि हामीसँग भूकम्प आयो, त्यसपछि कोभिड सुरु भयो। यसले नेपालको अर्थतन्त्रलाई अगाडि बढ्नको निम्ति एक खालको हामीले एटेम्प गरिरहेका छौँ र हाम्रो परिस्थितिले पनि साथ नदिएको अवस्थाले गर्दाखेरि अलिकति हाम्रो अर्थतन्त्रले खुट्टा टेक्न सकेन।
तर वास्तवमा पछिल्लो पटक जुन जेनजी आन्दोलन भयो नि, जेनजी आन्दोलनपछि र त्योभन्दा अगाडिको परिस्थिति अलि भिन्न थियो भनेर भन्न सक्नुहुन्छ सक्नुहुन्न?
अनि त्यही मैले त्यही जोड्दैछु।
के लाग्छ यहाँलाई?
त्यसपछि हामीले इकोनोमिकली खुट्टा टेक्न नसकेपछि के भयो त, हामीसँग बेरोजगारी बढ्यो, मान्छेहरूसँग रोज आम्दानीको शक्ति कम भयो, पर्चेसिङ पावर कम भयो, बेरोजगारी बढ्यो। त्यसपछि समाजमा फ्रस्ट्रेसन पैदा भयो। ठ्याक्कै समाज कस्तो भयो त भन्दा एकदम फ्रस्ट्रेट भयो, युवाहरू फ्रस्ट्रेट भयो, रोजगारी पाएन, किन इकोनोमी सुल्टो नभएसम्म त रोजगारी हुँदैन, होइन। जब इकोनोमी राम्रो हुँदै जान्छ भने त्यसले रोजगार सिर्जना गर्ने हो, होइन। त्यसपछि गएर त्यहाँ युवाहरू रोजगारमा जोडिन सकेन, मुलुकको अर्थतन्त्र राम्रो हुन सकेन, होइन। बेरोजगारीको सङ्ख्या बढ्ने, उद्यम व्यवसायहरू त्यो हाम्रो जनयुद्धदेखि लिएर सबै जनयुद्ध भनौँ, माओवादीको युद्ध भनौँ, के भनौँ, त्यसले चाहिँ त हामीलाई उद्योग धन्दाबाट ब्लक गरिदियो। त्यस पछाडि गएर चाहिँ त हाम्रो कोभिडले 2 वर्ष, 1 वर्ष, 1.5 वर्ष, 2 वर्षसम्म त हामी त झन् ठ्याक्कै कोही पनि चाहिँ त ह्युमन रिसोर्स बाहिर निक्लेर काम पनि गर्न सकेन। यसले समाजमा एक खालको इकोनोमीलाई ठुलो धक्का दियो, होइन? अनि त्यो धक्काले बेरोजगारी, पर्चेजिङ पावर कम हुने, यो सबै कुराले के हो त समाजमा फ्रस्ट्रेसन पैदा भयो। त्यो फ्रस्ट्रेसनले के गरिदियो, केही युवाहरूलाई विदेशतिर धकेलिदियो अपर्च्युनिटी खोज्न, यहाँ कम हामीसँग अपर्च्युनिटी छैन भनेर। कसैलाई यहाँ बसिरहेकोहरूलाई पनि अपर्च्युनिटी नभएपछि त्यो फ्रस्ट्रेसन, ठुलो फ्रस्ट्रेसन पैदा भयो। यो फ्रस्ट्रेसनले के गर्दो रहेछ त भन्दाखेरि फ्रस्ट्रेसन व्यक्त कहाँ हुँदो रहेछ भन्दा राज्यसँग हुँदो रहेछ। राज्य कोष जो राज्यमा छ त्योसँग त्यो ठोकिँदो रहेछ। त्यो हिजोदेखि नै त्यस्तो छ,
तर एउटा कुरा हामीले हेरेका छौँ नि त, हिजो 46 सालपछि र 46 साल अगाडि विकासको क्रम हेर्ने हो भने त कुनै न कुनै रूपमा परिवर्तन त भएको छ नि।
होइन? त्यही मैले भने
तर यो चाहिँ फ्रस्ट्रेसनको परिणाम मात्रै हो कि अथवा कुनै अन्य हस्तक्षेप पनि हो? ठ्याक्कै भन्नुपर्दा
दुईटा कुरा छ यसमा। एउटा कुरा के छ भने समाज जसरी यो भौगोलिकृत हुँदै थियो अथवा जसरी चाहिँ सूचना प्रविधिको विकास हुँदै थियो त्यो गतिमा अथवा यो इन्टरनेसनली समाज जसरी दौडिरहेको थियो यसको गति हाम्रो मुलुकले त्यो गतिमा समाज परिवर्तन हुन सकेन। तर समाज परिवर्तन हुँदै थियो, हिजोको भन्दा बेटरनेस हुँदै थियो, तर हामीले जुन स्पिड समात्न सक्थ्यौँ त्यो स्पिड समात्न नसकेकै हो। तर नसके पनि हिजोको हामी पञ्चायतकालमा के भन्दा पछि नराम्रो भएको होइन, हामीले शिक्षाको क्षेत्रमा धेरै राम्रो गऱ्यौँ, हामीले चाहिँ त विभिन्न चाहिँ त हामीले वित्तीय क्षेत्रमा धेरै राम्रो गऱ्यौँ, होइन? मान्छेले हिजो लोन लिनको निम्ति एउटै काठमाडौँ जान पर्ने, एउटा यहाँ नवलपुरको मान्छे काउसतीको चितवन जान पर्ने, ब्याङ्किङ सबै सुविधा नहुने, यी सबै थिए नि त। हिजो खानेपानीकोदेखि लिएर हरेक कुराहरूमा, बिजुलीकै कुरामा हामीले लालटिन बाल्थ्यौँ, यी सबै कुराहरू त सुधार हुँदै थिए बिस्तारै बिस्तारै। तर मैले भन्न खोजेको के भने जुन स्पिडमा समाज परिवर्तन भएको थियो त्यो स्पिडमा हामीले परिवर्तन गर्न नसकेको मात्रै हो।
भनेको चाहना एकातिर थियो अथवा चाहना ठुलो थियो, त्यो ठुलो चाहना चाहिँ सम्बोधन गर्न सकेनौँ मात्रै हो।
होइन,
तर भनिन्छ नि अहिले पनि जुन खालको आन्दोलन चलिरहेको छ, जुन खालको विचारले प्रधानता पाइरहेको छ, यो चाहिँ सबै पश्चिमाबाट प्रभावित छन्, त्यस कारणले यो अवस्था सिर्जना भयो। नेपालमा लोकतन्त्र मासिने अवस्था सिर्जना भयो, लोकतान्त्रिक संसद नै अनावश्यक रूपमा भङ्ग गर्नुपर्ने अवस्था भयो, अथवा अलोकतान्त्रिक तरिकाले सरकार बन्यो भनेर तपाईँहरू भन्नुहुन्छ नि त।
हो। यो के हो भन्नुहुन्छ भने विगत लामो समयदेखि हाम्रो, मैले अघिकै कुरा त्यहाँ जोड्नै खोज्दै थिएँ, विगत लामो समयदेखि हामीले हाम्रो अर्थतन्त्र बलियो बन्दै थिएन, विभिन्न कारणले हामी चाहिँ त कमजोर बन्दै थियौँ। संसारभरि यस्तो हुँदो रहेछ, जब तपाईँको आर्थिक जीवनमा भन्नुहोस् अथवा मुलुकको जीवनमा भन्नुहोस्, कुनै उद्योग व्यवसायको जीवनमा भन्नुहोस् कि त्यसको आफ्नो इकोनोमिकली कमजोर भएको बेलामा त्यो अरू शक्तिहरूले त्यसमाथि टेकेर आउन खोज्दो रहेछ। हामी अलिअलि इकोनोमिकली अप्ठ्यारो भएको र हामीलाई अप्ठ्यारो बनाइएको परिस्थितिमा अनि विदेशी शक्तिहरूले त्यही समाजमा भएको फ्रस्ट्रेसन, युवामा भएको फ्रस्ट्रेसन हो, त्यसलाई ट्यापिङ गरेर यहाँ आफ्नो पोलिटिक्स, आफ्ना एजेन्डाहरू छिराउन खोजे र त्यो एजेन्डाहरू यो पोलिटिक्स छिराउनको निम्ति पुराना राजनीतिक पार्टीहरू बाधक बने, होइन? उनीहरूले जुन कुराहरू यहाँ इस्युहरू छिराउन खोजे, मुलुकलाई हामीलाई हाम्रो मुलुकलाई चाहिँ त जसरी पुराना राजनीतिक पार्टीहरूले थामेर आएका थिए त्यो कुरा उनीहरूको लागि बाधक बन्यो र उनीहरूले हरेक कुराहरू चाहिँ त प्रपकाण्डहरू यहाँभित्र हालिदिए र त्यसपछि समाज एक खालको
तर एउटा कुरा छ नि, भागिरथ सापकोटा पनि एउटा युवाको प्रतिनिधित्व हो। यस अर्थमा युवाले गरेको यत्रो आन्दोलनप्रति यहाँको समर्थन छ कि छैन?
होइन।
जसलाई जेनजी आन्दोलन भनिएको छ,
म जेनजी युवाहरूको आन्दोलनको म पक्षमा पनि हो। उहाँहरूले गरे जे त्यो पवित्र मनले गरेको आन्दोलन हो, त्यो आन्दोलनले उठाएका जुन इस्युहरू हुन् ती इस्युहरूको पक्ष हामी पनि, म पनि हो।
जेन्युन छ त्यो इस्यु।
जेन्युन केही इस्युहरू, धेरै इस्युहरू जेन्युन इस्युहरू छन्। किन रोजगारी पाउनुपर्छ भन्ने इस्यु जाने हो, सुशासनको कुरा उठाइरहेको छ त्यो पनि हामीले उनीहरू छ।
भ्रष्टाचार मुक्त समाजको कुरा उठाइरहेछ,
करप्सन नन करप्सन गर्नु, करप्सन भयो बढी मुलुकमा यसलाई चाहिँ त हटाउनु पऱ्यो भन्ने कुराहरू छ।
नेपोटिजमको कुरालाई पनि विरोध गरिरहेछ।
नेपोटिजमको कुराहरूलाई जुन उठाइरहेका छन् त्यो कुराको पक्षमा हो। तर हामीले के भयो त भन्दाखेरि युवाहरूको आन्दोलनलाई नै अरूले अपहरण गरिदिए। फेरि जसले त्यो एजेन्डा हाल्न खोज्दै थियो त्यसैले बिचमा त्यो बिचरालाई युवालाई उपयोग गरेर उठाइदिए। अब नेपोटिजम हिजोका नेताहरूलाई, हिजोका चाहिँ राजनीतिक कार्यकर्ताहरूलाई नेपोटिजम भन्ने, अनि आफूले बनाएको सरकारका सम्पूर्ण मन्त्रीहरूको बच्चा बच्ची कहाँ छन् त भन्दाखेरि तिनको पनि हालत त्यही देखियो। भनेपछि यो के हो त भन्दा बिचैमा कतै कतै यो बच्चा बच्चीको यो युवाहरूको जेनजीको आन्दोलन अपहरण भयो र यसलाई चाहिँ त मिसडिल गरियो, मिसलिड गरिँदैछ र बच्चाको भावनामाथि खेलिँदैछ भन्ने लाग्छ मलाई।
अल्मलियो, बाटो अपहरणमा पर्यो। त्यस जेनजीहरूले निर्वाचन चाहेकै छैनौँ भनिरहेछन् होइन अझै पनि, तर निर्वाचनमा मुलुक हुमिसक्यो।
होइन, जसले जेनजीको पवित्र मनमाथि बिचैमा मैले भने नि माइतीघरबाट सुरु भएको आन्दोलन त बानेश्वरमा जाँदा त अरूले नेतृत्व गरिसकेका थिए होइन, अनि त्यसलाई चाहिँ त अरूले नै अर्को दिशातिर हिँडाइदिइसकेका थिए, बिचरा तिनीहरूको हातबाट त आन्दोलन फुत्किसकेका थिए। अनि त्यो नेता जनता त्यो बिचरा बच्चा बच्चीहरूको चाहिँ त्यो जुन हत्या भयो, अहिले पनि म भन्छु, हिजो पनि मैले भन्दै आएको कि त्यो घटना जुन 23 गते भयो, 23 गतेको घटना पनि छानबिन हुनुपर्छ। त्यो मेरो पार्टीको, मेरो नेताको, अरू कुनै पार्टीको कुनै नेताको दोष छ भने त्यसमाथि पनि कारवाही होस् र 24 गतेको जुन चाहिँ त घटना घट्यो त्यसको पनि छानबिन होस् र यो दुइटै कुरालाई चाहिँ त हामीले छानबिन गर्नुपर्छ र कारवाही गर्नुपर्छ।
आततायी घटनाको पनि छानबिन हुनुपर्छ। अनि तपाईँ सांसद बन्नुभयो भने यो कुरामा अगाडि इनिसिएसन गर्न सक्नुहुन्छ?
होइन, म गर्छु। के गर्छु भन्दाखेरि म सांसद जाँदा यति कुरा होइन, यो पोलिटिकल कुरा मात्रै हो होइन। मेरा पछाडि म सांसद,
त्यसका बारेमा पछाडि कुरा गरौँला। जेनजी आन्दोलनपछि यही परिदृश्यमा रहेर जेनजी आन्दोलनपछि यहाँ उम्मेदवार भएर आउनु भएको छ नेकपा एमालेको तर्फबाट। देशव्यापी टिकट लिँदा तपाईँले पनि पाउनुभयो र नवलपरासी पूर्वबाट क्षेत्र नम्बर 1 को मा नेकपा एमालेको तर्फबाट उम्मेदवार बन्दै हुनुहुन्छ। तपाईँको उम्मेदवारी चाहिँ किन यो अवस्थामा?
मेरो उम्मेदवारी दुईवटा कारणले, म तपाईँलाई दुईवटा कारण मात्रै बताउँछु। पहिलो कुरा के हो भने नेपालमा कोभिड पछाडि, कोभिड अगाडि र त्यस पछाडि नेपालको अर्थतन्त्र जुन बिग्रिया छ त्यो अर्थतन्त्र सुधार्नको निम्ति मान्छेलाई रोजगारमा जोड्ने, प्रोडक्सनमा जोड्ने र मान्छेको क्रय शक्ति बढाउँदै राज्यको पनि चाहिँ त क्षमता, खर्च गर्ने क्षमता, राज्यको ढुकुटीलाई बलियो बनाएर त्यो समाजमा भएका विभेदहरू जुन छन्, खान पाउने र नपाउनेको विभेद, जाति र जनजातिको विभेद, बाहुन र चाहिँ त दलितहरूको बिच, बाहुन क्षेत्री र दलितको विभेद, हरेक विभेद जुन छ त्यो विभेदमा राज्यले पैसा खर्च गर्ने र त्यो समाधान गर्दै लाने, त्यसलाई साँगुराइँदै लानुपर्छ भन्ने जुन दुईवटा कुरा छ, म नेसनल रूपमा क्याम्पेन गर्ने एउटा ठुलो, एउटा महत्त्वपूर्ण क्याम्पेनर हो।
त्यो त
मैले चाहिँ त निजी क्षेत्रका मान्छेहरूलाई, देशका बुद्धिजीवीहरूलाई मैले धेरै ठाउँमा चाहिँ ठुल्ठुला प्रोग्रामहरू गर्ने, राज्यसँग भेट्ने र अब मुलुकलाई आर्थिक रूपले चाहिँ सबल बनाउनुपर्छ भनेर जसरी म बाहिर बसेर क्याम्पेन गरेँ, मलाई लाग्यो कि म बाहिर बसेर क्याम्पेन गर्नुभन्दा गर्ने कुरा त ठिकै छ, तर म भित्र गएर पोलिसीमा पनि क्याम्पेन गर्नुपर्छ। अब पोलिसीमै एटेम्प गर्नुपर्छ। संसद भनेको त पोलिसी बनाउने ठाउँ हो।
होइन, पटक पटक यहाँले अर्थतन्त्र निर्माण गर्ने कुरा, अर्थतन्त्रको विकास गर्ने कुरामा उद्योग व्यवसाय महासङ्घको अध्यक्ष भएको हैसियतले पनि फोरममा कुरा ल्याउनु भयो, यहाँ कुराहरू सुनिएको छ। साँच्चै तपाईँको यो सपना चाहिँ तपाईँ नेपालको एउटा सांसद बनेर पुरा गर्न सक्छु भन्ने लाग्छ कि लाग्दैन अहिलेको सन्दर्भमा?
होइन, मैले भने दुईवटा कुरा छ। एउटा नेपालको कानुन बनाउने ठाउँ संसदमा मेरो उपस्थिति भनेको मुलुकमा भएको हाम्रो डेभलपमेन्टलाई, होइन, हाम्रो डेभलपमेन्टलाई, हाम्रा उद्योगहरूलाई, हाम्रा कर कारखानाहरूलाई, हाम्रा किसानहरूलाई, हाम्रा जेनजी युवा पुस्ताहरूलाई के कारणले, कुन कानुनले तिनले गर्ने कामको लागि अप्ठ्यारो पारिरहेका छन् भने ती सबै खोल्न चाहन्छु म, तिनलाई भत्काउन चाहन्छु र नयाँ बनाउन चाहन्छु। त्यसो भएको हुनाले मेरो त्यहाँ त्यसको उपस्थिति, मेरो उपस्थितिले त्यसलाई एउटा भूमिका खेल्नेछ, नम्बर एक। नम्बर दुई के हो त भन्दाखेरि म यदि यो क्षेत्रमा म लामो समयदेखि, म पहिला हुर्केको त यहीँ अमरापुरीबाट हो, 16 नम्बरबाट हो। मैले यहाँ धेरै कामहरू पनि म अनेरासुमा बसेर नि काम गरेँ, यहाँको जिल्ला अध्यक्ष पनि भएँ। त्यसपछि म यहाँको लुम्बिनी अञ्चल, तत्कालीन लुम्बिनी अञ्चलको अध्यक्ष पनि थिएँ, अखिलको केन्द्रीय कमिटीको कोषाध्यक्ष पनि भएँ। म लामो समयसँग यहाँ काम पनि गरेको थिएँ। तर मलाई अहिले के लागिरहेछ भने म लामो समयसँग केन्द्रमा बसेर मुलुकको इकोनोमीको बारेमा जुन क्याम्पेन गरेँ र त्यसलाई सुधार्न लागेँ, अब म दुईवटा कामले गर्दाखेरि, एउटा म जहाँ हुर्केँ, जसलाई जुन माटोले मलाई चिन्छ, जुन बा आमा दाजुभाइ दिदी बहिनीहरूले मलाई चिन्नुहुन्छ, म प्रति जुन आस्था, जो उहाँहरूले जुन अपेक्षा छ त्यो अपेक्षा मैले पुरा गर्नुपर्छ। त्यसो भएको हुनाले मैले त्यो नवलपुरको 1 नम्बर क्षेत्रलाई एक खालले डेभलपमेन्टमा मेरो समय लगाउनुपर्छ। म त्यसमा कन्ट्रिब्युट गर्न।
हामी यो कुरामा आउनेछौँ। वास्तवमा तपाईँ राष्ट्रिय स्तरमा हेर्ने हो भने अर्थतन्त्रको विकासका निम्ति काम गर्ने कुरा तपाईँले गर्नुभयो। अब यहाँले देख्नु भएको छ नि, सारा जनताको अभिलाषा जुन प्रकारको थियो त्यो तरिकाले काम गर्न नसकेको कारणले गर्दा जेनजी आन्दोलन जन्मियो, फ्रस्ट्रेसन भयो, धेरै युवाहरू विदेशिन बाध्य हुनु पर्यो।
अब तपाईँ यस्तो क्षेत्रमा आउनु भएको छ जहाँ तपाईँ जन्मिनुभयो, हुर्किनुभयो र त्यहाँबाट निर्वाचन लड्दै हुनुहुन्छ। स्थानीय मुद्दाहरू चाहिँ के के देख्नु भएको छ यहाँले?
स्थानीय मुद्दा म अहिले गैँडाकोटमा छु। खास मैले सबभन्दा पहिला अलिकति फ्रेममा कुरा गर्ने हो भने हामीसँग यहाँ धेरै समस्याहरू छ। एक, मान्छेहरूमा बेरोजगारी छ सबभन्दा पहिलो, होइन? लगभग 20-25% बेरोजगारी छ युवाहरूको पनि, जो 16देखि 40 वर्ष बिचको, त्यसलाई समाधान गर्नुपर्ने छ एक। दोस्रो कुरा, हामीले यहाँको यो क्षेत्रको इकोनोमीलाई राम्रो बनाउनु पर्छ दुई। यी सबै गर्नुपर्ने के छ भन्दा गर्दाखेरि हामीले उद्योग धन्दा कल कारखानासँग मान्छेलाई जोड्नुपर्ने छ, उद्यमशीलता छ।
उद्यमशीलतासँग।
उद्यमशीलतासँग जोड्ने भनेको के हो त भन्दा हामीले एग्रिकल्चरमा मान्छेलाई लाने हो, अथवा हामीले सानो उत्पादनमा मान्छेलाई लाने हो, कुनै पनि जो मान्छेलाई उत्पादनमा छ त्यसमा लाने हो, त्यो एउटा प्रक्रिया हो। तर दोस्रो कुरा के हो त भन्दा केही हामीले महत्त्वपूर्ण कामहरू पनि गर्नुपर्छ। मान्छेलाई रोजगारमा कसरी जोड्छस् भन्ने कुराहरू पनि आउन सक्छ। जस्तै मैले यहीँ तपाईँको अगाडि गैँडाकोटको जुन काँच कारखाना छ, यसले न त चल्या छ न त यसले चाहिँ त कुनै उत्पादन दिएको छ अरू किसिमले। त्यस कारणले हामीले के चाहन्छौँ भने यसलाई हामीले राम्रो बनाउनु पर्नेछ। यसलाई कसरी राम्रो बनाउनु पर्नेछ भन्दाखेरि हामीले यसको ठाउँमा हामीले एउटा यस्तो स्मार्ट सिलिकन भ्याली जस्तो चाहिँ त त्यो smart city, IT city develop गर्नेछौँ, जसमा 10,000 भन्दा बढी मान्छेहरूलाई रोजगारहरूको सिर्जना गर्न सक्नेछौँ। यसको लागि हामीसँग केही तरिकाहरू पनि छ। म राज्यको त्यो ठाउँमा पुगेँ भने मैले राज्यसँग कानुनसँग के छ समस्याहरू त्यो पुगाउनेछु, निजी क्षेत्रसँग बसेर त्यसको छलफल गरेर त्यो कुराहरू गर्नेछु, यहाँका जनताहरूसँग चाहिँ त म छलफल गर्नेछु र यहाँको स्थानीय सरकारसँग छलफल गर्नेछु र प्रदेशको सरकारसँग छलफल गर्नेछु र यसलाई हामीले यहाँको नारायणघाट आएका जति चितवनमा आएका मान्छेहरू छन् आइटीसँग सम्बन्धित अरू स्मार्ट खालको चाहिँ त सिटीको रूपमा यसलाई डेभलप गर्नेछौँ र देशको नयाँ नमुना ऊ बनाउनेछौँ, नम्बर एक। दोस्रो कुरा के हो भन्नुहुन्छ भने चाइनाबाट त्रिवेणीसम्मको जुन अहिले एकदमै राम्रो सम्भावना भएको जुन कोरिडोरको डेभलप हुँदैछ, यसले प्रत्येक समरमा मात्रै मेनल्यान्ड चाइनाबाट तिब्बतमा 40 लाख टुरिस्टहरू चाहिँ आफ्नै टुरिस्टहरू त्यहाँ आउँछन्। कम्तीमा हामीले त्यहाँबाट हामीले नाकाबाट अलिकति हामीले कम्तीमा 10% मात्रै चाहिँ नेपाल छिराउने र त्यहाँबाट यो नाका भएर हामी कोरोला नाका भएर त्यो हुँदै त्यो पोखरा र हामीले यो त्रिवेणीसम्म टुरिस्टहरू लाने र यसलाई हामीले चाहिँ त तलसम्म गैँडाकोटदेखि त्रिवेणीको जुन ठाउँमा छ हामीले होटलहरू रिसोर्टहरू यस्ता खालका बनाउने र बिचमा पारिपट्टि चाहिँ त हामीले चाहिँ त ठाउँ ठाउँमा चाहिँ त झोलुङ्गे पुलहरू निर्माण गरिदिने, जसले चाहिँ त नेसनल पार्कमा पनि जान जाओस्, नेसनल पार्कका एक्टिभिटिजहरू हेर्न पाओस्, त्यस पछाडि झोलुङ्गे पुलबाट चाहिँ त आएर वारी आएर चाहिँ रिसोर्टहरूमा बस्न पाओस्। यसले हामीलाई के गर्नेछ भन्दाखेरि सम्पूर्ण मान्छेहरूलाई चाहिँ त किसानहरूलाई चाहिँ त त्यसले एग्रिकल्चरमा जोड्नेछ, प्रोडक्सनमा लानेछ, त्यसले चाहिँ त टुरिस्टहरूले त्यसको उपभोग गर्नेछन्, होटलहरूले त्यसको उपभोग गर्नेछन्, सँगसँगै रोजगारीहरू पनि सिर्जना हुनेछ र विभिन्न ठाउँमा हामीले ठुला पुलहरू पनि 5-7 वटा हालेर चितवन र यो नवलपुरलाई एउटा ठुलो सिटी नेपालको अल्टरनेटिभ राजधानीको रूपमा डेभलप गर्नुपर्नेछ। यस्ता खालका कुराहरू एउटा दुईवटा कुरा यो पर्यटनको कुरा हो। तेस्रो कुरा के हो त हामीले यहाँ चाहिँ त हामीले साना उद्योगहरू चाहिँ त विभिन्न खालका चाहिँ त त्यो किसानले गरेको उत्पादन चाहिँ भ्यालु चेन्ज गर्ने अथवा त्यो उत्पादन गरेको वस्तुलाई हो त्यसलाई त्यसको भ्यालु कसरी चेन्ज गरिदिन सकिन्छ होइन।
मनी भ्यालुमा चेन्ज गर्ने कुरा।
जस्तै अहिले आलु उत्पादन गरेको छ भने हामीले चिप्समा लगेर चाहिँ त त्यो किसानको आलुलाई चिप्स बनाएर बेच्न सक्दाखेरि 5 रुपियाँ किलोको आलु 15 रुपियाँ हामी कसरी बनाइदिने र त्यसमा दुई तिनवटा कामहरू गर्नेछ। एक, त्यसले चाहिँ त मान्छेलाई उत्पादनमा लान्छ, रोजगारीमा लानेछ, उतापट्टि मान्छेले चाहिँ त किसानहरूको निम्ति फेरि त्यसलाई प्रोडक्सन गर्ने क्षमताहरू बढ्नेछ। तेस्रो कुरा के हो त हामीले यहाँ त्यस्ता खालका सहकारीहरू बनाउनेछौँ, त्यस्ता खालका हामीले चाहिँ स्थानीय सरकारसँग त्यसको कोअर्डिनेसन गर्नेछौँ र सम्पूर्ण मान्छेलाई हामीले के गर्ने, आफूले उत्पादन गरेको वस्तु मैले लगाउँदाखेरि नै मैले यो मूल्य पाउँछ भन्ने कुरा मूल्यको पनि ग्यारेन्टी गर्नेछौँ अथवा बाइब्याक ग्यारेन्टीको चाहिँ त व्यवस्था हामीले मिलाउनु पर्नेछ। त्यसले एउटा इन्करेज गर्नेछ। यो तराईतिरको कुरा यस्तो छ। पहाडतिरको कुरा के भने अमरेशी म अलिकति जोड्छु।
अब एउटा यहाँनिर जोडिहालेँ, मैले यहाँ जोडिहालेँ। भौगोलिक हिसाबले तपाईँ जुन खालको परिस्थितिमा निर्वाचन लड्दै हुनुहुन्छ अलिक अप्ठ्यारो पनि छ, किनभने पहाडमा गैँडाकोट नगरपालिकाको केही क्षेत्रहरू र बुलिङटार गाउँपालिकाको केही क्षेत्रहरू बडो दुर्गम पनि होइन, सुगम पनि होइन। त्यहाँका जनताले जति प्राप्त गर्नुपर्ने सुविधा प्राप्त नगरेको अवस्था छ।
यसलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ? पहाडको जनताले धेरै कुरा अहिलेसम्म विकासको स्वाद चाख्न पाइएन, विकासको प्रभावमा हामी जान सकिएन भनेर गुनासो गरिरहेका छन् कि
मैले त्यही भने, पहाडलाई हामीले चाहिँ त विभिन्न तराई र पहाडको बिचमा चाहिँ हामीले 3-4वटा चाहिँ अहिले त हामीसँग दुईवटा लिङ्क रोडहरू बनाएको छ, एउटा दलदलेबाट बनाएको छ, एउटा गैँडाकोटबाट बनाएको छ।
भनिसकेका छ।
यो बिचमा हामी अरू दुई तिनवटा चाहिँ त लिङ्क रोडहरू जोड्न पर्ने छ। एक दोस्रो कुरा के हो त भन्दाखेरि त्यहाँको उत्पादन के हो भन्ने कुरा हामीले राम्रोसँग उत्पादन बुझ्नुपर्छ। एक सुन्तला हो, दुईवटा कागती हो, 3 अमरिस हो, 4 अदुवा हो, 5 हलेदो हो, होइन? यो उत्पादन गर्ने किसानको त्यो उत्पादनलाई हामीले भ्यालु चेन्ज कसरी गर्न सक्छौँ, तिनको मार्केटको हामीले ग्यारेन्टी कसरी गर्न सक्छौँ र होल नेपालभरिका मान्छेहरूलाई यो पकेट एरिया हो है, यसको सुन्तलाको, अदुवाको, कागतीको, अमरिसको र हलेदोको चाहिँ यो पकेट एरियाको रूपमा नेपालको नमुना पकेट एरियाको रूपमा हाम्रो पहाडलाई बनाउनु पर्नेछ र त्यसलाई हामीले लिङ्क रोड जोडेर तराई लानुपर्नेछ र तिनको मार्केटको ग्यारेन्टी गर्नुपर्नेछ। यी धेरै कामहरू छ। अर्को कुरा के छ भन्नुहुन्छ भने तराई हाम्रो यो जुन तराई छ, भित्री मधेस छ, हामीले धेरैचोटि यहाँ कुराहरू पनि आएको छ। यसका कानुनहरू, यसका ऐनहरू, यसका हाम्रा छिमेकीहरूसँगका सम्बन्धहरूले पनि हामीले कालीगण्डकीको पानी एउटा सुरुङ खनेर लिएर आएर हामी नवलपुर सिँचाइ गर्न सक्छौँ कि सक्दैन, मैले यसमा पनि अलिकति रिसर्च गरेको छु। मैले के देखेँ भन्दा हाम्रा सबै कुराहरूले के सजिलो हुनेछ भने त्यो पानी हामीले 20% मात्रै ल्याउने कुराको हामीले भन्नेछौँ र दुनियाँलाई भन्नेछौँ कि हामीले त्यो नदी रोक्ने छैनौँ, नदी बग्न दिनेछौँ, जस्ताको तस्तै हुनेछ, तर हामी 20% पानी उपयोग गर्नेछौँ।
तर त्यो पहाडका जनताले
त्यसले गर्दाखेरि के हुन्छ नि, यो सम्पूर्ण हामी एउटा एग्रिकल्चर फर्टिलाइज भूमिको रूपमा पनि डेभलप गर्छौँ र हामीले पहाडलाई हामीले अरू एउटा दुईवटा चाहिँ त लिङ्क रोडहरू जस्तै हामीले रजरबाट, अमरापुरीबाट, त्यसपछि गएर र अमरापुरीबाट छरछरे हुँदै जाने, बाराकोल छरछरे हुँदै जाने, बेलबास हुँदै जाने, त्यसपछि दलदले छँदैछ, गैँडाकोट छँदैछ, यस्ता लिङ्क रोडहरूले हामीले त्यहाँको लाइफलाई सजिलो बनाउनेछौँ र त्यहाँको उत्पादनलाई हामीले पकेट उत्पादन गराउनेछौँ र तराईमा पनि हामीले पकेट क्षेत्र छुट्याउनेछौँ। एग्रिकल्चरको हामीले रिसर्च गर्छौँ, हामी यहाँ एग्रिकल्चरका विज्ञहरू ल्याएर कुन क्षेत्रमा कसलाई पकेट गर्ने र किसानहरूलाई कसरी हामीले त्यसमा चाहिँ त जोड्ने र त्यहाँ हामीले निजी क्षेत्रका उद्यमीहरूलाई यो क्षेत्रमा कहाँ कहाँ कुन कुन उद्यमीहरूलाई ल्याउने त्यो निजी क्षेत्रसँग मैले छलफल गर्नेछु। यसरी हामीले 5 वर्षमा यहाँको जनताको पर्चेजिङ पावर बढाउनेछौँ अनि यहाँका बेरोजगारी समस्याहरूलाई समाधान गर्नेछौँ। यो दिशाबाट हामीले नेपालको नवलपुर क्षेत्र भनेको एउटा नमुना क्षेत्र हो भनेर विकास गर्नुपर्नेछ र त्यसमा मेरो जीवन अब बाँकी जीवनमा म यसमा लाग्नेछु भन्ने लाग्छ।
यहाँलाई शुभकामना पनि छ। खास गरी यहाँले जुन खालको योजना निर्माण गरिराख्नु भएको छ, जुन खालको योजना सुनाउनु भयो आम जनतालाई यो मिडिया मार्फत यहाँलाई शुभकामना पनि छ। खास गरी पहाडका जनताको एउटै मात्रै कुरा छ कि सशक्तिकरण कुरा पनि एउटा महत्त्वपूर्ण रूपमा जोडिरहेको छ। जबसम्म सशक्त हुँदैनन्, आफ्नो माग उठाउन सक्दैनन्, आफू अगाडि आउन सक्दैन, शैक्षिक हिसाबले अथवा चाहिँ सामाजिक हिसाबले अगाडि आउन सक्दैन, सांस्कृतिक हिसाबले अगाडि आउन सक्दैनन्, तबसम्म समाजको विकास हुँदैन भन्ने कुरा पहाडको जनताले बुझेको छ कि पहाडको जनतालाई बाटो पुगिसकेको छ, त्यो ठुलो कुरा भएन। तपाईँले भन्नुभएको जस्तै उत्पादनसँग जोड्ने कुरालाई, उद्यमशीलतासँग जोड्ने कुरालाई सँगसँगै सशक्तिकरणको कुरा पनि छ नि, यसलाई कसरी हेर्नु भएको छ?
दुईटा कुराबाट हुन्छ यो। एउटा कुरा के हो भने मान्छेलाई सशक्तिकरण गर्ने भनेको कुरा के हो भने त्यहाँ जाने मान्छेलाई को ओरिएन्टेसन दिने, मान्छेलाई अवेरनेस गर्ने, यो समाजमा भएका विभेद केही होइनन् होइन, तपाईँहरूको क्षमता डेभलप गर्नुपर्छ भन्दै एउटा ओरिएन्टेसन दिने कुरा हो। तर त्यो कुराभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि जब तपाईँले मान्छेको पर्चेजिङ पावर, मान्छेको चाहिँ त क्षमता होइन, आर्थिक क्षमता बढाइदिनुहुन्छ, त्यसले चेतनाको क्षमता बढ्दै जान्छ। जस्तै तपाईँले आज म साइकल चढ्ने मान्छे छु भने मोटरसाइकल चढ्दाखेरि मेरो चेतनाको लेभल अर्कै हुन्छ, म गाडी चढ्छु भने मेरो चेतनाको लेभल अर्कै हुन्छ। भनेको मान्छेलाई तपाईँले जति आर्थिक रूपमा सबल बनाउँदै जानुहुन्छ त्यसले के गर्छ भन्दाखेरि एकदमै कमजोर अवस्थामा पढ्न नसक्ने मान्छेले पैसा हुन थालेपछि पढ्न थाल्छ, अलिकति बढी पैसा हुनुपर्ने अझ राम्रो स्कुल पढ्न थाल्छ, अझै राम्रो पैसा भयो भने अझै राम्रो स्कुल पढ्न थाल्छ। जसले स्वास्थ्यमा पैसा खर्च गर्न सक्दैन तपाईँले त्यसलाई आम्दानीको स्रोत बनाइदिनु, कहीँ न कहीँ पर्चेजिङ पावर बढाइदिनु हो भने त्यसले स्वास्थ्यमा राम्रो खर्च गर्न सक्छ र मान्छे हेल्दी हुँदै जान्छ। त्यसले मान्छेलाई चाहिँ त सोच्ने क्षमताहरू बढाउँदै जान्छ। यसरी हामीले के हो त भन्दा प्रारम्भिक कुरा के हो त भन्दा मान्छेलाई आर्थिक रूपमा सबल बनाउँदै लाने हो। यसले के गर्छ त भन्दाखेरि मान्छेलाई अलिकति अहिले तपाईँले भने जस्तो विभेदहरू छ, त्यो विभेदहरूको बारेमा नि त्यो मान्छे वाइडनेस हुँदै जानेछ, त्यसले सोच्ने शक्तिहरू बढाउँछ, क्षमताहरू हुँदै।
जब आफ्ना आवश्यकताहरू पुरा गर्न थाल्छ, आफ्ना आवश्यकता पुरा गर्नलाई सहज हुन्छ, तब मान्छे स्वतः सचेत हुँदै जान्छ र सशक्त हुन्छ भन्ने यहाँको धारणा हो।
यस
हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। खास गरी यो क्षेत्रका जनताको चाहना यहाँले राम्रोसँग बुझ्नु भएको छ, होइन?
यस हजुर,
त्यसलाई सम्बोधन गर्ने कुरामा तपाईँले धेरै कुराहरू राख्नु भएको छ। सम्भवतः यी कुराहरू भयो भने साँच्चै यो नवलपरासी चाहिँ एउटा आर्थिक हिसाबले पनि सबल हुन्छ र जनता उद्यमशीलतासँग जोडियो भने सारा आवश्यकताहरू सजिलै पुरा गर्न सक्ने भए हिसाबले समाजमा शान्ति पनि हुन्छ, सामाजिक सांस्कृतिक हिसाबले त्यो पनि यहाँले बताउनु भयो। आम जनतालाई यो परिस्थितिमा निर्वाचन लड्दै हुनुहुन्छ, एकजना युवा हुनुहुन्छ, खास गरी जेनजीको माग पनि सम्बोधन गर्ने गरी तपाईँमा त्यो खालको पनि देखिया होला, आम जनताले त्यो पनि देखिया होला किन एकजना युवा आउनु भएको छ भनेर। यो अवस्थामा आम तपाईँको क्षेत्रका अथवा क्षेत्र नम्बर 1 मा बसोबास गर्ने आम मानिसहरूलाई, आम जनतालाई के भन्न चाहनुहुन्छ?
दुईटा कुरा भन्छु। मैले मेरो क्षेत्रका आमा बुवा दाजुभाइ जति हुनुहुन्छ, साथीभाइ जति हुनुहुन्छ, म तपाईँहरूको प्रतिनिधिको रूपमा यो नेपालको संसदमा प्रतिनिधित्व गर्नको निम्ति तपाईँहरूसँग आह्वान गरिरहेको छु। यदि म त्यहाँ भएँ भने तपाईँहरूको शिर नरुङ्ने गरी नेपालको एउटा तपाईँको प्रतिनिधिले नेपालको इकोनोमीमा कन्ट्रिब्युट, सदनमा गर्ने कन्ट्रिब्युटमा सबैभन्दा उत्तम चाहिँ त योगदान मैले गर्न सक्नेछु र त्यस खालको भूमिका निभाउनेछु। एक नम्बर दुई, तपाईँको प्रतिनिधिले अहिलेसम्म हामीले धेरैचोटि कुरा उठाइराखेका छौँ, न त मेरो विगत छ, न त म भविष्यमा, न त वर्तमानमा मैले करप्सनबाट धेरै टाढा हुनेछु, होइन। मैले सुशासनको कुरामा चाहिँ त नेपाल यो क्षेत्रका जति जनताहरूको कुरा छ कि मान्छेले त्यो जग्गा पास गर्नको निम्ति 3 दिन जाने, कहिलेकाहीँ त यो अहिले हामीले चाहिँ त स्मार्ट भनेका छौँ, IT भनेका छौँ, सबै त्यो IT पनि आज इन्टरनेटले काम गरेन भनेर मान्छे 3 दिनसम्म हल्लिने हो, त्यो परिस्थिति छ, त्यसबाट मुक्त गर्न चाहन्छु र त्यो कुरा म आश्वस्त दिलाउन चाहन्छु। भनेको सुशासनमा मैले त्यसको बारेमा म ठुलो एउटा तपाईँहरूको सहयोग हुनेछु, तपाईँको करप्सन मुक्त यहाँको समाज बनाउन चाहन्छु र सबै जनताहरूलाई यहाँ क्रय शक्ति, जति मान्छेहरू बेरोजगार छ त्यसलाई क्रय शक्ति उठाउन चाहन्छु र यो ढङ्गले मैले तपाईँहरूसँगै काम गर्नेछु कि यो क्षेत्रलाई अब साँच्चै नेपालको नमुना क्षेत्र त यो बन्दैछ है भन्ने कुरा सबै मान्छेहरूले एकचोटि माहौल क्रिएट गर्नेछ र संसारभरिका चाहिँ त नेपालभरिका उद्योग व्यवसाय कल कारखाना गर्ने जति मान्छे छन् सबै यहाँ हाम फाल्नेछन् त्यतिखेर कि हामी यहाँ उद्योग बनाउन जाउँ है, अब यहाँ प्रोडक्सन सुरु है, यहाँ अब पकेट एरियाहरू सुरु हुँदैछ है, यहाँ सम्भावनाहरू बढी छ है भनेपछि निजी क्षेत्र यहाँ हाम फाल्ने परिस्थिति निर्माण गर्नेछु र यो देश यो क्षेत्रलाई मैले एउटा यस्तो समृद्ध क्षेत्र जुन सपना देखिरहेको छु यसमा तपाईँहरूले मलाई साथ दिनुहोस्।
पैरवी गर्नुहुन्छ। खास गरी सबैले आश्वासन दिने तर जितेर गएपछि कामै नगर्ने भनेर सबै जनताको निराशा छ क्या, त्यसलाई कसरी हेर्नु भएको छ, कसरी सम्बोधन गर्नुहुन्छ जनतालाई, कसरी आश्वस्त पार्नुहुन्छ?
मैले जनतालाई दुई तिनवटा कुरा भन्न चाहन्छु। एउटा कुरा के हो त भन्दाखेरि अहिलेसम्म सबै नेताहरूको मैले सुने, अहिलेसम्म मैले यहाँबाट गएका जो चुनाव लडिरहेका थिए र भोलि चुनाव लडेर जितेर गएका थिए सबैको मैले के के बोले त हिजोका नेताहरूले भन्ने कुरा मैले सुने र त्यहाँ कोही पनि मैले के देखिनँ भने पोलिटिकल कुराहरू धेरै आए, राजनीतिक कुराहरू आए, जनताको मुक्तिको कुराहरू आए, अवेरनेसका कुराहरू आए, त्यसले केही काम गर्यो होला गरेन होला। तर म के चाहन्छु भन्दा त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि हामीले आर्थिक रूपमा मान्छेलाई परिवर्तन गर्ने नै हो। त्यसको निम्ति पहिलोचोटि म तपाईँहरूसँग परीक्षा दिन आउँदैछु। यो मेरो परीक्षा तपाईँहरूले लिने हो। त्यस पछाडि म तपाईँको परीक्षा तपाईँहरूले मलाई विश्वास गरेर पठाउनुहुन्छ, म फेरि अर्को 5 वर्षमा फेरि 5 वर्षभित्र म तपाईँहरूसँग धेरैचोटि परीक्षा लिन आउनेछु।
तपाईँलाई याद छ धेरै सांसदलाई दोहोरिएका सांसदहरू जुन उम्मेदवार बन्दै हुनुहुन्छ दोहोरिएर उहाँहरूलाई जनताको एउटा प्रश्न छ, तपाईँ कति पटक आउनुहुन्छ यो निर्वाचन क्षेत्र भनेर त्यो खालको कुरा आइरहेछ, तपाईँ कतिपटक आउनुहुन्छ?
मैले कतिचोटि भन्दा नि मैले प्रत्येक 3 महिनामा चाहिँ त मैले पब्लिक हेयरिङ राख्नेछु, सर्वे सुनाइ राख्नेछु र मैले कति गरिनँ भन्ने कुरो अडिट गराउँछु।
सार्वजनिक सुनवाई कार्यक्रम।
मैले प्रत्येक जनताहरूसँग कि मैले विश्वास दिलाउन चाहन्छु त्यो सार्वजनिक जनतामा 3 महिनामा मैले पब्लिक हेयरिङ गरेर अडिट गराउनेछु कि तपाईँले दिएको प्रतिनिधिले के गर्यो कहाँ गर्दैछ भन्ने कुरा म बेखबर हुने छैन। म यही कुरा भन्न चाहन्छु।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, यहाँलाई यहाँको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद छ।
हस्त, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेको तर्फबाट नवलपरासी पूर्व बाट क्षेत्र नम्बर 1 बाट उम्मेदवार बन्नुभएका भागिरथ सापकोटा हुनुहुन्थ्यो। उहाँसँग कुराकानीको समय सकिएको छ। कार्यक्रम हेरेर बसिदिनु भएकोमा यहाँ सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। म हिमालदेव पंगेनी बिदा हुन्छु। नमस्कार।
समसामायिक विषयमा चर्चा परिचर्चा कार्यक्रम बहस।